नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम अन्ततः नेकपा एमालेमै फर्किने भएका छन्। उनको पार्टीका नेता डिबी कार्कीका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गौतमले दुई चरणमा कुराकानी गरिसकेका छन्। शुक्रबार बालुवाटारमा भेटेरै कुरा गरेका गौतमले आज बिहान पनि ओलीसँग फोन संवाद गरेका छन्। पार्टीको यस्तो तयारीसँग असन्तुष्ट चारजनाले भने पार्टी छोडेको घोषणा गरेका छन्। उनका अनुसार एकता अभियानमा सरिक भएका महेन्द्र अर्याल, हरि काफ्ले, इन्द्र सुब्बा र डिलीराज भट्टले एकीकृत समाजवादीसँग एकता हुनुपर्ने ऐलान लिएका थिए। एमालेमा जाने भएपछि उनीहरूले अभियानबाट अलग भएको घोषणा गरेका हुन्। एकीकृत समाजवादीले एकताका नाममा अल्मल्याएको र शङ्काको दृष्टिले हेरेको कारण उक्त पार्टीसँग सम्पूर्ण संवाद समाप्त भएको नेता कार्कीले बताएका छन्। लामो समय गौतमको प्रेस सहयोगीको भूमिकामा रहेका समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले शुक्रबार पार्टी र संगठन परित्याग गरी एमालेमा प्रवेश गरेका थिए। उनी प्रवेश गरे लगत्तै ओलीले गौतमलाई छलफलका लागि बालुवाटार बोलाएका थिए। कार्कीका अनुसार त्यही दिनको कुराकानीमा सबै टुङ्गो लागेको छ र आज बिहानको कुराकानीपछि एकता गर्ने कुरा पक्का पक्की भएको छ। संघीय संसदको संयुक्त समितिले राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार सिंहदरबारमा बसेको राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिले मुख्य सचिव एकनारायण अर्याल मार्फत सरकारलाई ध्यानाकर्षण गराएको हो। बैठकमा समिति सभापति ठाकुर प्रसाद गैरेले राज्यका नीति अनुसार गरेको काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा नसमेटिएको बताए। उनले 2079-80 को वार्षिक प्रतिवेदनमा जात जाति र भाषाभाषीबीच पारस्परिक सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने तथा पूर्व कर्मचारी, सैनिक लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने विषय नसमेटिएको उल्लेख गरेका छन्। अब बन्ने प्रतिवेदनमा यी विषयहरूमा गरिएका काम र प्राप्त उपलब्धि उल्लेख गर्न उनले निर्देशन दिए। यस्तै बैठकमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले राज्यका सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि समिति अझै सक्रिय हुनुपर्ने बताएका छन्। बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने सहित 42 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आज रवि सहित 42 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारी वकिल कार्यालयकी सूचना अधिकारी उमा कुमारी केसीले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको जानकारी दिएकी छन्। संगठित रूपमा ठगीको कसुरमा थप 14 सहित 42 जना विरुद्ध मुद्दा दायर भएको उनको भनाइ छ। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी पुगेका छन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो माग दाबी गर्दै मुद्दा दायर भएको छ। 2 करोड रुपैयाँ रवि लामिछानेको नाममा गएको उल्लेख भौचर समेत बरामद भएको थियो। यो ऋण 18 चैत 2077 मा स्वीकृत भएको थियो। 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपैयाँ खर्च गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको भौचर मार्फत जम्मा भएको खुलेको थियो। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालोपट्टि बाँधेर कानून व्यवसायीहरूले विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसनको परिसरमा कानून व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा बारका सदस्यहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी प्रकरणबारे बहस गरेर बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो।
सोही विषयमा कानून व्यवसायीहरूले कानून व्यवसायीहरूको सुरक्षाको सुनिश्चितता प्रत्याभूति गर्न दबाव स्वरूप विरोध गरेका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्किने क्रममा अदालत परिसरमै कानून व्यवसायीहरूमाथि आक्रमण हुनुले कानून व्यवसायी असुरक्षित रहेको प्रमाणित भएको र कानूनी दायरा फराकिलो बनाउनु पर्ने माग गरेका छन्। यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायमाथि भएको कुटपिट निन्दनीय रहेको बताएका छन्। राजनैतिक दलका कार्यकर्ता र राजनैतिक दलले पनि गम्भीर रूपले लिनुपर्ने उनको भनाइ छ। यता कुटिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कर्तव्य पालनको सिलसिलामा कानून व्यवसायमाथि आक्रमण हुनु भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण भएको बताएका छन्। न्यायको पवित्रतामाथिको आक्रमण गर्ने छुट कसैलाई नरहेको समेत उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकारको प्रमुख उद्देश्य मुलुकमा आर्थिक समृद्धि हासिल गर्नु रहेको दावी गरेका छन्। नेपाल प्रेस युनियनले महेन्द्रनगरमा आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री लेखकले वर्तमान सरकारले मुलुकमा आर्थिक समृद्धि हासिल, सुशासन कायम, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने लक्ष्य लिएको बताएका हुन्। मुलुकमा स्थायित्व र दिगो विकासका लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेकोले सरकारले सोही अनुरूप समृद्धिको यात्रालाई अगाडि बढाउने गरी योजनाबद्ध रूपमा काम गरिरहेको उनको जिकिर छ। मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योग धन्दा फस्टाउने गरी सरकारले केही कानून संशोधन गरेर अध्यादेश ल्याएको उनको भनाइ छ। गृहमन्त्री लेखकले सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको पनि जानकारी दिएका छन्। संघीय संसदको नियमित अधिवेशन माघ 18 गते बोलाउने बारे छलफल सुरु भएको छ। सत्तारूढ दलका नेताहरूका अनुसार अधिवेशन बोलाउने मितिबारे यसअघिको मन्त्री परिषद बैठकमा समेत छलफल भएको थियो। अब बस्ने मन्त्री परिषद बैठकले अधिवेशन आह्वानको निर्णय गरेर राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने बताइएको छ। यसअघिको मन्त्री परिषदमा भएको छलफलका आधारमा समेत निर्णय भएर राष्ट्रपति कहाँ सिफारिस जान सक्ने स्रोतको भनाइ छ। संसदको वर्षीय अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। 5 महिना पुग्न लाग्दा समेत सरकारले हिउँदे अधिवेशन नबोलाएको भन्दै विपक्षी दलहरूले सरकारलाई खबरदारी गरिरहेका छन्। एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी नहुने कानुनी व्यवस्था छ। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था रहेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले लिम्पियाधुराको विषयमा त्रिदेशीय सहमति कायम गर्न माग गर्दै प्रदर्शन गरेको छ। आइतबार दिउँसो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता तथा कार्यकर्ताहरू रत्न पार्कमा भेला भई ब्यानरसहित प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी सम्झौता, संविधान संशोधन, लिम्पियाधुराको विषयमा भारत चीनबीच भएको द्विपक्षीय सहमति तथा संस्थागत भ्रष्टाचारको विरुद्ध विरोध र्याली निकालेका हुन्। उनीहरूले र्यालीमा लिम्पियाधुरामा त्रिदेशीय सहमति कायम गर, संविधान संशोधन होइन खारेज गर लगायतका नारा लगाएका थिए। राहदानी सवारी लाइसेन्स लगायतको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन भएको छ। त्यसैगरी नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले राहदानी सवारी लाइसेन्स, वैदेशिक रोजगारी अनुमति पत्रको सहज वितरणका लागि ई गभर्नेन्स कमिसन गठन गरिएको बताएका छन्। आइतबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिमा बोल्दै उनले मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम गरिरहेको बताएका छन्। उनले नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने बताए। उनले आमाको नामबाट नागरिकता, बाबुको पहिचान नखुलेका नागरिक तथा एनआरएनको मागलाई विधेयकले सम्बोधन गर्ने दावी गरे। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै न्याय, समानता र समृद्धि हासिल गर्ने गरी नीति कार्यक्रमहरू बनिरहेको उनको दावी छ। सन् 2035 सम्ममा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको ऊर्जा विकास मार्गचित्रको पनि प्रशंसा गरिएको छ।
काठमाडौँ उपत्यकामा विकास प्राधिकरणले काठमाडौँ महानगरपालिकाका 7 स्थित धोबीखोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाइएको भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चाभेल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। हवस् त, ग्लोबल टप न्युज सकियो। तपाई फेसवुक तथा युट्युबमा पनि ग्लोबल टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।